अध्यक्ष माधव निर्दोषज्यू, लघुवित्त एसोसिएसनका अध्यक्ष रामबहादुर यादवज्यू, उपकार लघुवित्तको सिइओज्यू, त्यस्तै ड्यासमा उपस्थित हुनुभएका उद्यमी, व्यवसायी, महिला वृन्दहरू अनि अगाडि डायसमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण विभिन्न क्षेत्रका उद्यमी व्यवसायी महानुभावहरू, मेरो हार्दिक नमस्कार छ यहाँहरूमा। अब धेरै कुराहरू आइसकेका छ, रामबहादुरजीले भनिसक्नु भएको छ लघुवित्तको तर्फबाट, उद्यमी व्यवसायी मित्रहरूबाट पनि धेरै कुराहरू आइसकेका छ। उपकार लघुवित्तको सिइओजीले पनि उहाँले त अब कसरी देश विकासको मोडल नै एक प्रकारले भनौँ न प्रस्तुत गर्नुभएको छ। धेरै राम्रा राम्रा कुराहरू आइसकेका छन्। मैले धेरै बोलिरहनु पर्ने पनि छैन यहाँ, त्यति आवश्यकता जस्तो लाग्छ। तथापि मलाई माधवजीले यहाँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु उहाँलाई। नेपाल राष्ट्र ब्याङ्कको छेउछेउ जस्तो ठाउँमै राख्नु भएको छ कार्यक्रम, चाहिँ मलाई धेरै खुसी लागेको छ। सर्वप्रथम त उद्यमी व्यवसायी र चाहिँ जो नेपालमा अडिनु भएको छ उहाँहरूलाई देख्दा श्रद्धाले शिर निहुरिन्छ हामी सबैको, होइन? मलाई त्यस्तो लाग्छ। किनभने एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा जाँदाखेरिको त्यो लर्को देख्दाखेरि बैराग लागेर आउँछ। त्यसो भएको हुनाले जो यहाँ अडिनु भएको छ, यहीँ उद्यम गर्नुभएको छ, उद्यम अझै कसरी विकास गर्ने भनेर चाहिँ लागि पर्नु भएको छ, उहाँहरूलाई देख्दाखेरि अवश्य नै हामीले चाहिँ श्रद्धा गर्नुपर्छ। यति भन्न चाहेँ सर्वप्रथम। अब जुन माधवजीले फाइनेन्सियल लिट्रेसीको कुरा राख्नु भएको छ, म यो कार्यक्रममा बोल्ने मेरो चाहिँ थोरै भनाइलाई दुई तिनवटा सेगमेन्टमा बाँडेर भन्न चाहन्छु। पहिलो फाइनेन्सियल लिट्रेसी। फाइनेन्सियल लिट्रेसी अभिवृद्धि गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले अहोरात्र प्रयास गरेका छ। आफूले लाइसेन्स दिएका बैङ्क वित्तीय संस्थाहरूलाई आफ्नो मुनाफाको 1% उनीहरूले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा खर्च गर्नुपर्छ भनेको छ। त्यसको त्यो 1%को 5% चाहिँ फाइनेन्सियल लिट्रेसीमा चाहिँ लगाउनुपर्छ भनेको छ। र त्यो फाइनेन्सियल लिट्रेसीमा विभिन्न स्टेक होल्डर पनि राष्ट्र ब्याङ्कले तोकिदिएको छ। त्यसमा अब धेरै खालको छ त्यहाँ, विद्यार्थी, महिला, उद्यमी, कृषक, यो वैदेशिक रोजगारीबाट आउनुभएको व्यक्तिहरू, यो विभिन्न सेगमेन्टमा चाहिँ स्टेक होल्डरहरू छुट्याइदिएको छ र उहाँहरूलाई लक्षित गरेर वित्तीय साक्षरताको कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ भनेर भनेको छ। र राष्ट्र ब्याङ्कले आफै पनि वित्तीय साक्षरताको कार्यक्रम विभिन्न प्रदेशहरूमा गएर चाहिँ सञ्चालन गर्ने गरेको छ। तर नेपाल राष्ट्र ब्याङ्कको मात्रै प्रयासले त्यो सम्भव छैन। चाहिँ बैङ्क वित्तीय संस्थाको प्रयास हुनुपर्यो, हाम्रो चाहिँ एजुकेसनल चाहिँ संस्थाहरूको प्रयास हुनुपर्यो, पाठ्यक्रममै वित्तीय साक्षरता राख्नु पर्यो। हामीले पनि आफ्नो क्षेत्रबाट सकेको जति जति हामी साक्षर छौँ त्यो कुरालाई चाहिँ समाजमा प्रसारण गर्दै जानु पर्यो, अनि मात्रै वित्तीय साक्षरता बढ्छ। र अहिले साँच्चै भन्ने हो भने सम्पूर्ण कुराको ज्ञानभन्दा पनि वित्तीय साक्षरता अत्यन्त महत्त्वपूर्ण भएर गइरहेको छ र त्यसको अभावले गर्दाखेरि चाहिँ कतिपय अवसरबाट वञ्चित हुनुपर्ने, कतिपय ठाउँमा ठगिने, कतिपय ठाउँमा चाहिँ जस्तो डिजिटल चाहिँ पेमेन्टका मेथडहरू अहिले अगाडि आइराखेका छन्, त्यसको बारेमा पनि साक्षरता अत्यन्त जटिल विषय हो। यो आफै आफै जानेर गरिराखेको अवस्था मात्रै छ अहिलेसम्म। त्यसो हुनाले यसबाट सृजना हुने रिस्कहरू के के हुन्, हामीले चाहिँ कसरी त्यसलाई चाहिँ सुरक्षित तवरले सञ्चालन गर्न सक्छौँ भन्ने खालका कुराहरू त्यसमा धेरै छन्। कोभिड पछाडि यो अझ विशेष गरी बढेर गएको छ, त्यस्तो साक्षरताको आवश्यकता झन् बढेर गएको छ। सामान्यतः वित्तीय साक्षरता भन्ने बित्तिकै के बुझिन्छ त भन्दाखेरि चाहिँ पैसा कसरी आर्जन गर्ने, कानुनी बाटोबाट कसरी आर्जन गर्ने, सुरक्षित तरिकाबाट पैसा कसरी आर्जन गर्ने, त्यो पैसालाई कहाँ खर्च गर्ने, कसरी बचत गर्ने, बचत किन आवश्यक छ, बैङ्क भने के हो, खाता कति प्रकारका हुन्छन्, ब्याज भने के हो हैन, आदि इत्यादि, कर्जा कसरी लिने, कर्जाको प्रयोग कहाँ गर्ने, कर्जा समयमा तिर्न सकेन भने के हुन्छ, कर्जालाई कुन प्रयोजनको लागि लिएको सो प्रयोजनमा तिर्न सकेन भने, लगाउन सकेन भने के हुन्छ आदि इत्यादि कुराहरूको ज्ञान चाहिँ हुनु अत्यन्त जरुरी छ। अहिले हाम्रो देशमा जुन कर्जा लिएर कर्जा नतिर्ने भन्ने खालको चाहिँ मुभमेन्टहरू आइरहेका छन्, त्यो पनि म धेरै हदसम्म भन्छु वित्तीय साक्षरताको अभावले गर्दा नै भएको हो। यदि कर्जा लिएपछि नतिर्दा के हुन्छ भन्ने खालको कुरा र कर्जा लिएपछि तिर्नुपर्छ भन्ने खालको ज्ञान चाहिँ भइदिएको भएर कर्जालाई जुन प्रयोजनको लागि लिएको हो सो प्रयोजनमै प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, अनि मात्रै आफू सस्टेनेबल हुन सकिन्छ र कर्जा तिर्न पनि सकिन्छ र कर्जाको पासोमा परिँदैन भन्ने खालको ज्ञान भइदिएको भए सायद यस्तो मुभमेन्ट हुँदैन थियो कि अथवा अलिक न्यूनीकरण हुन्थ्यो कि भन्ने पनि लाग्छ। त्यसैले यो हामी सबैको दायित्व हो भन्ने मैले यही मञ्चबाट चाहिँ भन्न चाहेँ। र अर्को कुरा चाहिँ अब कर्जा लिएपछि तिर्नुपर्छ भन्ने कुरा पनि हामीले जहाँसुकै पनि भन्नुपर्ने हुन्छ। चाहिँ त्यो भयो भने मात्रै ऋण दिनेले पनि कसरी दिन्छ त, त्यही जनताको पैसा उठाएर त्यही पैसाबाट दिने त हो। त्यस कारणले गर्दा तिरेन भने त सबै सिस्टम कोल्याप्स हुन्छ नि। त्यो जसले पैसा दुःख गरेर पसिना बगाएर राखेको छ, जम्मा गरेको छ, उसले त भोलि त फिर्ता पाउँदैन नि कसैले ऋण तिर्दिएन भने। त्यो कुराहरू चाहिँ हामी सबैले आफ्नो तह र तब्काबाट सन्देश बुझाउनु पनि जरुरी छ। अब मैले उद्यमशीलतातर्फ आउन चाहन्छु। अलिकति मैले के भन्छु भने जस्तो उद्यमीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। साना सानो ऋण लिएर चाहिँ आफ्नो आय स्तर उत्थान गर्नको लागि जुन लघुवित्त वित्तीय संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलिराखेका छन्। अघि पनि आइसकेको कुरा सानो सानो कुराबाट सुरु गरौँ, धेरै ठुलो कुरा चाहिँ ताक्दाखेरि र आफूलाई ज्ञान नभएको कुरामा जाँदाखेरि समस्या हुन्छ भन्ने खालको कुराहरू आइसकेको छ। मैले दोहोऱ्याउन चाहिनँ। हामीले उत्पादनमै जोड दिनुपर्छ भन्ने कुरामा म अलिकति चाहिँ जोड दिन चाहन्छु। हामी एकदमै छिटो मुनाफा हुने चाहिँ कुरामा मात्रै धेरै चाहिँ केन्द्रित भएको र त्यसले गर्दा भविष्यमा समस्यामा परेको खालको कुराहरू पनि छ। यो मैले साना उद्यमीलाई मात्रै भनेको होइन, चाहिँ यो ठुला उद्यमी विभिन्न चाहिँ भनौँ न विभिन्न किसिमका व्यवसायमा देखिराखेका समस्याहरू त्यस्ता छन्। किनभने हामीले बैङ्कहरू, कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू पनि हेरिराखेको छौँ, चाहिँ लघुवित्त वित्तीय संस्थाहरू पनि हेरिराखेका छौँ। त्यसैले आफूले लिएको ऋण उत्पादनशील क्षेत्रमा चाहिँ प्रयोग गरौँ, जसबाट केही उत्पादन हुन सकोस् र चाहिँ त्यसलाई सदुपयोग गरौँ, जुन प्रयोजनको लागि लिएको हो त्यही प्रयोजनमा प्रयोग गरौँ र आफ्ना उत्पादनहरू चाहिँ उत्पादनहरू बिक्री गरेर आफू पनि सक्षम र आत्मनिर्भर हौँ भन्ने खालको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि त्यही नै चाहिँ प्राथमिकता हो, त्यही नै भनाइ हो। महिला उद्यमीहरूलाई इभन उद्यमीहरूलाई नै पनि नेपाल राष्ट्र ब्याङ्कले धेरै नै प्रोत्साहन गर्ने खालका नीतिहरू ल्याएको छ। भलै ती अपुग होलान्, किनभने पर्याप्त कहिले पनि हुँदैन, कुनै पनि कुरा सुधारको र चाहिँ प्रवर्धनको जहिले पनि गुन्जाइस रहन्छ। त्यसो हुनाले के के गरेको छ त भन्ने खालको कुराहरू पनि छ। अब सहुलियतपूर्ण कर्जाको व्यवस्था महिला उद्यमीहरूलाई गरेको छ। त्यस्तै विपन्न वर्ग कर्जा अन्तर्गत पनि महिलाहरूलाई दिने लोनहरू, बिना धितोको लोन 20,000 सम्मको लोनलाई चाहिँ विपन्न वर्ग कर्जामा राख्ने व्यवस्था गरेको छ। अब अरू अरू पनि धेरै त्यस्ता खालका चाहिँ कुराहरू छन्, सुविधाहरू छन्। त्यस्तै लघुवित्त वित्तीय संस्थाको 96% रेडीहरू महिला हुनुहुन्छ। त्यसो भएको भएर पनि महिलाहरूलाई ऋण लिनको लागि त्यति चाहिँ अघि रामबहादुरजीले पनि भन्नुभयो, त्यति धेरै चाहिँ अब असुविधा छ जस्तो लाग्दैन। तर के भने कतिपय कुरामा ज्ञान पुगिराखेको छैन, वित्तीय साक्षरतैको कुरो आउँछ फेरि पनि जोडिएर। उहाँहरूले राष्ट्र ब्याङ्कबाटै पनि के कस्तो सर्कुलरहरू आउँछ, चाहिँ के कस्ता खालका सुविधाहरू छन् भन्ने खालको कुराहरू पनि कहिलेकाहीँ त्यो पनि अध्ययन नपुगेको जस्तो पनि लाग्छ, पर्याप्त छैन। त्यसकारणले त्यसमा पनि अलिकति हेरिदिनु पर्ने हुन्छ, यहाँहरूलाई नै सहज हुन्छ त्यो भयो भने। अब उद्यमीहरूले लघुवित्त वित्तीय संस्थाहरूले के गरिराखेका छन्, भनौँ न त्यसमा चाहिँ ब्याज दरका कुरा होलान्, सेवा शुल्कका कुरा होलान्, अरू बैङ्क वित्तीय संस्थाहरूबाट पनि जुन लोन लिइरहनु भएको छ त्यसमा पनि चाहिँ लोन एग्रिमेन्टमा के लेखिएको छ होइन, चाहिँ फिक्स्ड रेटमा लोन लिन लाग्नु भएको छ कि भेरिएबल रेटमा लिन लाग्नु भएको छ कि, त्यसका चाहिँ शर्तहरू के के हुन्। फिक्स्ड रेटमा ल्याएछ भने भोलि पर्सि परिवर्तन हुँदैन, भेरिएबलमा रेटमा ल्याएछ भने भोलि पर्सि परिवर्तन हुन्छ। यस्ता खालका कुराहरू ब्याङ्कले के के शर्त राखेका छन्। अब ऋण लिने बेलामा शर्तहरू सबै पढ्न पनि भ्याइँदैन, हतार हतारमा सिग्नेचर गरिन्छ अनि भोलि पर्सि गएर चाहिँ अब ब्याङ्कले चाहिँ त्यो अनुसारले कस्छ अनि आपत पर्छ। त्यसकारण त्यो समस्या अनि राष्ट्र ब्याङ्कमा आउँछ गुनासो होइन। त्यसकारणले यस्ता कुराहरूमा पनि अध्ययनशीलता अलिकति हेरिदिनु पर्यो, अलिकति टाइम लागोस् बरु चाहिँ हेरेर मात्रै सही गरौँ। यो पनि वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण कडी हो, मैले यो भन्न चाहन्छु। त्यसैले अब मैले धेरै बोलिरहनु पर्ने पनि छैन। यहाँहरू आफ्नो उद्यम व्यवसायमा डटेर लाग्नुहोस्। नेपालमा धेरै सम्भावना छ। कति खालको सम्भावनाहरू छ भन्दा अब यहाँहरू साना घरेलु कृषि सामग्रीहरू प्रशोधनसँग सम्बन्धित उद्यमीहरू हुनुहुन्छ, कतिपय यहाँ पर्यटनसँग सम्बन्धित उद्यमीहरू पनि भएको भन्ने कुरा अघि मैले मेरो सुन्नमा आयो। त्यसैले पर्यटनको उत्तिकै सम्भावना छ। पर्यटनमा होमस्टेदेखि लिएर ठुल्ठुला केबल कारसम्मका सम्भावनाहरू चाहिँ यहाँ जति छन् हाम्रोमा यस्तो राम्रो चाहिँ डाँडाकाँडाहरू छ, रिसोर्टको सम्भावना उत्तिकै छ, होटल व्यवसायको उत्तिकै छ, पर्यटकहरू चाहिँ आएको आए छन्, बढेको बढै छ होइन। चाहिँ अब पात तारेदेखि लिएर साना सानासम्म होटलहरूको उत्तिकै सम्भावना छ, बनिराखेका पनि छन्। अब हाम्रोमा सम्भावना के छ त्यो कुरो चाहिँ हामीले हेर्नु पर्यो। विदेशको भन्ने कुरा पनि अघि धेरै आयो हो, सर्टेन चाहिँ ज्ञानको लागि विदेश पनि जानुपर्छ, तर फर्केर आएर पनि त यहाँ गर्न सकिन्छ नि। हाम्रा चाहिँ विद्यार्थीहरूलाई प्राविधिक ज्ञान लिएर शिक्षा उन्नत स्तरको लिएर हामीले यहीँ फर्काउन सक्नुपर्छ भोलिका दिनमा। त्यो भयो भने मात्रै देश विकास हुन्छ। अब अर्को कुरा एउटा उत्साहजनक कुरा, आइटीको निर्यात भइरहेको छ हाम्रोमा उल्लेखनीय रूपमा। IT ल हेर्नुहोस् त, अब यहाँ बसेर न त्यसलाई चाहिँ बोर्डरको प्रब्लम न भन्सारको प्रब्लम, अब केही पनि छैन। यो यहाँबाट निर्यात गर्नलाई एकदमै राम्रो, आफ्नो घर बसी बसी आफ्नो घरको खाना खाएर चाहिँ IT निर्यात भइरहेको छ। सम्भावना त रहेछ नि त हाम्रोमा धेरै कुराहरूको होइन। त्यसैले ब्याङ्कबाट लोन लिएर पनि अघि कसले भन्नुभएको थियो, लोन मात्रै सबै कुरा होइन। त लोन लिएर त्यसको सदुपयोग गरेर त्यो लोन खुरुखुरु सर्भिसिङ गरो तिरो भनेदेखि त ब्याङ्कले अझै धेरै लोन पत्याउँछ। उनीहरूलाई पनि ऋणी कति बेला कसरी भेटौँ भन्ने भएको छ। अहिले ब्याङ्कहरू एउटा ब्याङ्कको ऋणी अर्को ब्याङ्कमा चाहिँ कसरी चाहिँ तान्ने भन्ने चाहिँ उसमा प्रतिस्पर्धामा लागिरहेको अवस्था छ। रामबहादुरजीलाई अझै बेसी थाहा होला यो बारेमा होइन। त्यसो भएको हुनाले ऋण दिनको लागि त ब्याङ्कहरू त आतुर छन्, तर के भने त्यो ऋण चाहिँ सर्भिस गर्न सक्ने ऋणी राम्रो होइदियोस् भन्ने उनीहरू पनि चाहन्छन्। त्यो क्रेडिबिलिटी पनि हामीले चाहिँ विकास गर्नु जरुरी छ, जसका लागि मेहनत नै चाहियो, अठोट नै चाहियो, प्राविधिक ज्ञान नै चाहियो। यति मैले भने। त्यसो हुनाले आजको यो माधवजीको जुन प्रयास छ, उहाँले साँच्चै नै धेरै चाहिँ डाइमेन्सनलाई एकै ठाउँमा ल्याउनु भएको छ। यसका लागि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरू सबैलाई चाहिँ यहाँहरूको उत्तरोत्तर समुन्नतिको कामना गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि।